दर्शक नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेक्साई टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामी तपाईँको माझ एकदमै अचम्मको प्रतिभा लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ ठाकुर गौचन, जो दिलीप रायमाझी चर्चित नायक, महावीर पुन नेता र विभिन्न अभिनेता र सिरियलका अभिनेता लगायत चर्चित चर्चित सेलिब्रिटीहरूको क्यारिकेचर उहाँले दुरुस्ती गर्नुहुन्छ। आउनुहोस्, उहाँको प्रतिभा हेरौँ र उहाँसँग कुराकानी गरौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त सबै मिडियाहरू जसले मलाई खिचिराख्नु भएको छ सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म एउटा सङ्घर्षशील कलाकार हुँ र दुई चारवटा गीतहरू पनि निकालिसकेँ, सिरियलहरू यस्तै गर्दै हैन अगाडि बढिराखेको छु, त्यही नै हो।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि मैले चाहिँ अहिले एउटा चाहिँ सिरियल गर्न लागिरहेको छु, जीवन सङ्घर्ष भन्ने त्यो कथा चाहिँ लेख्दैछु र त्यो चाहिँ पक्कै पनि अब छिटै चाहिँ बजारमा ल्याउने एउटा जमर्को पनि गरिराखेको छु।
भनिसकेपछि टाइटल पनि दिइसक्नु भयो होइन?
टाइटल
कहिलेबाट छायाङ्कन हुन्छ, के छ प्लानिङ?
अब हाम्रो यो चाहिँ टिमवर्क भइराखेको छ। अब हामी चाहिँ दुई चारजना कुराहरू गर्दैछौँ। अब कुन बेला उहाँहरूले अब चाहिँ गरौँ भनेर सोच गर्नुहुन्छ, त्यस पछाडि हामी अगाडि जान्छौँ।
आज चाहिँ हामी विशेष रूपमा कुराकानी भन्दा पनि तपाईँका थुप्रै प्रतिभाहरू छन् होइन, मिठो गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, लामो समयदेखि इन्डस्ट्रीमा पनि हुनुहुन्छ होइन, दिलीप रायमाझी लगायत अन्य अग्रज कलाकारसँग पनि सहकार्य गरिसक्नु भएको छ। तपाईँको सुरुमै आवाज, तपाईँको सुरुमै एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिनेछौँ।
भाका चाहिँ म एउटा गाउँछु, जस्तै अब चलेकै गीत गाइदिन्छु म। मलाई मनपर्ने गीत चाहिँ प्रकाश सपुतको गलबन्दी, त्यो चाहिँ गाइदिन्छु। हे न किताबको न त चलचित्रको, अरे साँचो माया गर्छु दिलभित्रको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, हाई हाई बोलाउन खोजेको हो आफ्नै ठानेर, हाई हाई बोलाउन खोजेको हो आफ्नै ठानेर। हस् त।
तपाईँको यति मिठो आवाज छ, थुप्रै प्रतिभाहरू पनि छ होइन, यो फिल्डमा लामो समय सङ्घर्ष पनि गर्नुभएको छ, तपाईँको एउटा चिया पसल पनि छ होइन, यो फिल्डमा सङ्घर्ष गर्न कतिको गाह्रो रहेछ सर?
धेरै गाह्रो। म चाहिँ 2063देखि, त्यो पहिला पनि मैले जनआकाश टिभीमा भनिसकेको थिएँ, 2063देखि नै स्ट्रगलमा छु। बिचमा 8-10 वर्ष चाहिँ अलिकति विदेश जानले चाहिँ म चाहिँ रोकिएको थिएँ र अहिले फेरि सुरुवात गरिराखेको छु। विभिन्न च्यानलहरूमा इन्टरभ्यू दिइराखेको छु अनि गानाहरू पनि गरिराखेको छु, सिरियलहरू। त्यस्तै भनौँ न एकदम गाह्रो छ, एकदम पङ्क्तिमा पुग्नलाई एकदम सङ्घर्ष गर्नै पर्छ।
भनिसकेपछि यसरी बुझौँ होइन, कलाकारिता क्षेत्रमा आफ्नो रोजीरोटी चलाउन नपुगेर आफ्नो एउटा व्यवसाय होइन, चिया पसल पनि गर्दै हुनुहुन्छ बागबजारमा।
हो, त्यो एकदम अभियसली हो। जतिजनाले हेरिराख्नु भएको छ कलाकार भनेर चाहिँ अब मान्छेहरू अब चले पछाडि त त्यो छुट्टै ठाउँ छ होइन, नचल्दाखेरि कति सङ्घर्ष गर्नुपर्छ कि, कति दुःख गर्नुपर्छ। हिजोका कलाकारहरूले पनि त्यस्तै दुःख गर्दै आएका हुन् होइन, धेरै सङ्घर्ष छ। किनकि सुरुमा चाहिँ अब आर्थिकको समस्याहरू हुन्छ होइन, अब गडफादर हुँदैनन्, स्ट्रगलको एकदम हुन्छ। मान्छेहरूले कस्तो हुन्छ भने अब कलाकार हुनलाई एकदम सजिलो छैन, एकदम कठिन छ। मान्छेले भन्छ नि 5 मिनटको गीत हेरेर ओहो यस्तो गरेछ उस्तो गरेछ, त्यो भन्न गलत छ क्या। किनकि त्योभित्र टेक्निसियन चाहियो, त्योभित्र म्युजिकहरू चाहियो, त्योभित्र मोडल खेल्ने चाहियो, परिपाटी मिलाउन पर्यो, हरेक सङ्घर्ष छ नि त। र मान्छेले आफ्नो नाम ल्याउनको लागि मान्छेले चिया बेचेर हुन्छ कि होइन, तपाईँको चाहिँ कसैको चाहिँ उसमा जब गरेर हुन्छ कि होइन, अनि कतै अब चाहिँ तपाईँहरूको चाहिँ अब भनौँ न कुनै काम गरेर हुन्छ कि, हरेक कुराहरू हरेक विधा गरेर पनि आफ्नो कलाकारमा चाहना हुने मान्छेहरूले त्यसरी सङ्घर्ष गरिराखेका छन् अहिले।
तपाईँ चलचित्र क्षेत्रमा लागेको एउटा लामो अनुभव पनि छ होइन, तपाईँले थुप्रैजनाको क्यारिकेचर पनि गर्नुभएको छ, स्वयं दिलीप रायमाझीसँग पनि भेटेर अन्तर्क्रिया पनि गर्नुभएको छ। एउटा दर्शकले झल्को पनि जाओस्, दिलीप रायमाझीको क्यारिकेचर सुन्छौँ।
म चलचित्र दर्पण छायाबाट तपाईँहरूको माझमा, सम्पूर्ण दर्शकहरूको माझमा एउटा चाहिँ दिलीप दाईको एउटा चाहिँ अभिनय गर्दैछु। कृपया सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र चलचित्र दर्पण छायामा त्यो काउसो चिलाउँदाखेरि भन्ने टाइपको जुन पिकनिक जाँदाखेरिको त्यति बेलाको एउटा चाहिँ अभिनय गर्छु त। तिमीले हिजो त्यस्तो गर्नुहुन्थेन नि, घरमा आएर नआएको है, पानी परेपछि क्या पानी परेपछि यस्तो चिलाउँदो रहेछ कि है, यस्तो चिलाएपछि यस्तो कनाएको छु कि, यस्तो कनाएको छु कि, यस्तो हुन्जेलसम्म कनाएको छु मिस स्मृति म्याडम। यसको चिलाइ मृत्युको दण्डभन्दा पनि कडा हुँदो रहेछ। हामीलाई आमाले जन्म दिँदाखेरि कपडाले छोपेकी हुन्छन्, के छोरा समाजमा निर्जल र निर्मल नहोस् भन्नको लागि, तर तिमी त हामीलाई बीच सडकमा नाङ्गो बनायौ। तिमीलाई थाहा छ हामी समाजमा नाङ्गो भयो भने हाम्रो इज्जत कहाँ पुग्छ भनेर? वाह क्या मिठो नाम स्मृति म्याडम, यही मिठो नाम मेरो मनमा तितो सम्झना भएर रहनेछ मिस स्मृति म्याडम। त्यही नै।
दिलीप रायमाझीसँग पनि यो क्यारिकेचर सुनाउनु भयो कि अरू कुनै डायलगहरू सुनाउनु भयो?
दिलीप दाईसँगको एउटा खिस्सा छ फेरि। जति बेला मैले 63 सालमा काठमाडौँमा आएँ, 64मा चाहिँ मैले राष्ट्रिय नजरमा अभिनय सिकेर आएको थिएँ। अनि एकजना राजन महर्जन भन्ने साथीले चाहिँ मुक्ति भन्ने फिल्ममा चाहिँ मलाई चाहिँ अनुमोदित गर्नुभएको थियो। त्यसमा एउटा सानो रोल गरिरहेको थिएँ, पासिङ रोल गरिरहेको थिएँ। त्यही बेलामा केटाहरूले अब त्यहाँ त म त अभिनय गर्दै क्यारिकेचर सुनाउँदै हिँड्ने सबैलाई। अनि एकजना दामली भन्ने साथीले चाहिँ दिलीप दाईलाई गएर भनेछ होइन, उसको चाहिँ उसले अलिकति असिस्टेन्ट काम पनि गर्थ्यो कि दिलीप दाईको, दामली भन्नेले। अनि गएर दिलीप दाईलाई भन्छ त्यो केटा छ नि ठाकुर, त्यसले तपाईँको सेम अभिनय गर्छ भनेर दिलीप दाईलाई भनेछ है। अनि दिलीप दाईलाई भनेपछि त्यहाँबाट दिलीप दाईले चाहिँ अब के सोच्नुभयो होइन, अनि झ्यालखानको सिन थियो कि, अनि त्यो झ्यालखानको सिनमा चाहिँ त्यहाँबाट म चाहिँ अलिकति पुलिसको रोल खेलिरहेको थिएँ। अनि त्यहाँ एउटा सुटिङ भयो, एउटा एक्टुक भयो होइन। भएपछि फेरि एउटा कटको विषयमा अलिकति विश्राम गर्ने टाइम हुन्छ नि, त्यति बेला दिलीप दाईले ए भाइ यहाँ आऊ भनेर बोलाउनु हो। म त्यति बेला 17-18 वर्षको केटा होइन, ठ्याक्कै गएँ, दाइ हजुर भनेर गएँ। भाइ तिमीले त मेरो सेम अभिनय गर्छौ र नि भनेर भन्नुभयो। त्यसपछि मैले भने गर्दैन सर, हल्का फुल्का त गर्छु तर त्यति राम्रो गर्दैन भनेर भन्नुभयो। भने मैले के भनेपछि दिलीप दाईले भन्नुभयो एकचोटि गर न सुनौँ भनेर भन्नुभएपछि त्यहाँबाट मैले चलचित्र दर्पण छायाकै गर्दै थिएँ कि स्मृतिवाला, स्मृति एकचोटि मेरो आँखामा हेर, म संसारका हरेक खुसीहरू तिम्रो अगाडि ल्याइदिएर राखिदिन सक्छु। जुन दिन तिमी क्याम्पसको गेटमा पुरा व्हाइट ड्रेसमा आएकी थियौ र तिमीले भनेकी थियौ ए मिना गरेकी थियौ, अनि म तिम्रो त्यो लचकताले त्यो आई कन्ट्याक्टले म यति जलेको थिएँ कि यति जलेको थिएँ। प्लिज स्मृति, त्यस दिनदेखि तिमी मेरो मुटुमा छेउ, प्लिज एकचोटि मेरो आँखामा हेरेर मलाई I love you भन न प्लिज। यति के भनेको थिएँ होइन। त्यहाँबाट दिलीप दाईले भयो भयो भाइ भयो भनेर भन्नुभयो क्या। अनि किन भयो दाइ भनेर भने, त्यसपछि मलाई कस्तो लाग्यो भने पक्कै पनि दिलीप दाईले मेरो अभिनय मन पराउनु भएन भनेर जस्तो लागेर म साइड लगाइदिइहालेँ क्या। लगाएपछि त्यहाँबाट चाहिँ पछि त्यहाँबाट चाहिँ कस्तो अप्ठ्यारो लाग्यो नि त मलाई त, दिलीप दाई जस्तो अब प्रख्यात मान्छेको अगाडि त्यो अभिनय सिकाउँदा उहाँले मन पराउनु भएन जस्तो लाग्यो। पछि त के रहेछ भनेपछि त दिलीप दाईले आफूले चाहिँ अभिनय गरेको पनि मन नपर्ने, आफूले आफूलाई के आफूले खेलेको फिल्म पनि हेर्न जाने त्यस्तो टाइपको हुनुहुन्न रहेछ। तर पछि चाहिँ मेरो साथी के दामालीसँग चाहिँ भन्नुहुन्थ्यो अरे त्यो केटाले चाहिँ मेरो अभिनय चाहिँ सेम गर्छ है भनेर भन्नुहुन्थ्यो अरे। त्यो एकदम खुसी लागेको थियो त्यति बेला।
तपाईँ दिलीप रायमाझीको फ्यान पनि हुनुहुन्छ होइन?
म ठुलो
कसरी फ्यान हुनुभयो हुन्छ नि त, यो कलाकारबाट चाहिँ इन्सपायर भएर यो फिल्डमा आएको भन्ने टाइपको?
यस्तो त्यति बेला कस्तो थियो भने तपाईँको दिलीप दाईको चाहिँ दर्पण छाया भनेको जहाँसम्म लाग्छ मलाई 57 सालमा आएको हो जस्तो लाग्छ मलाई। अनि जिन्दगानी फिल्म भनेको 58-59तिरको हो। म त्यति बेला 6-7 कक्षामा पढ्थेँ कि होइन। अनि त्यसपछि म त राजेश हमाल दाईको ठुलो फ्यान फेरि के, एकदम महानायक राजेश हमालको ठुलो फ्यान। अनि त्यहाँबाट राजेश हमाल जे एकदम मनपर्ने होइन। त्यस पछाडि त्यहाँबाट एकजनाले जिन्दगानी भन्ने फिल्म हेरेर आइसकेपछि उसले चाहिँ तपाईँको चाहिँ त्यो के भन्यो भने मलाई त दिलीपले अब फलप खुवाउँछ कि राजेशलाई जस्तो लाग्यो भनेर भनेपछि मलाई त मेरो राजेशलाई यस्तो भनिस् भनेर त्यो एकदम त्यो रमाइलो किस्सा छ कि फाइटिङ भयो कि। त्यसपछि पछि त योसँग यस्तो फाइटिङ भएपछि कस्तो केटा आएको रहेछ एकचोटि हेरौँ न त भनेर जाँदाखेरि उहाँको सुरुमा त त्यस्तै लाग्यो। जब त्यो तिम्रो त्यो आँखामा को बस्छ भन्ने त्यो गाना आउँदाखेरि उहाँको त्यो जुन भित्री चाहिँ एक्टिङ छ नि बाहिर त्यो फेस एक्सप्रेसन मोमेन्ट, त्यसले मलाई चाहिँ एकदम उ गरेको हो कि भित्र तानेको हो कि मलाई उहाँको मेमो भनौँ न एउटा चाहिँ फेसियल एउटा चाहिँ एक्टिङले गर्दाखेरि मेरो मन छोएको हो त्यति बेला। त्यसपछि त दिलीप दाईको हरेक फिल्म नछुटाइकन हेरियो, एकदम मनपर्ने मलाई, एकदम म फ्यान थिएँ त त्यति बेला दिलीप रायमाझीको फ्यान थिएँ म एकदम।
कति दर्शकले त तपाईँलाई चिन्नुहुन्छ होइन, नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्छ कि तपाईँले कति जति चलचित्रमा काम गर्नुभएको छ, कति जति गीतहरू गाउनुभएको छ, कति जति सिरियलमा काम गर्नुभएको छ, थोरै बताइदिनुहोस् न।
यस्तो अब चाहिँ म 2063 सालमा अब चाहिँ त्यति बेला मैले चाहिँ शङ्कर विशीको पछाडि धेरै नाचेँ पनि, र अर्को कुरा अब चाहिँ तपाईँको सिरियलहरू पनि गरेँ त्यति बेला, तितो सत्यहरू। त्यस पछाडि अहिले आएर मैले चाहिँ ठाकुर गौचन युट्युब च्यानल तपाईँहरूले दर्शकबिनहरू सबभन्दाले सर्च गर्नुभयो भने पक्कै पनि मलाई भेटाउनु हुनेछ त्यहाँ। मैले त्यहाँ चाहिँ सिरियलहरू गरेको छु, लेखहरू लेखेको छु होइन, लेखहरू बोलेको छु, अनि फिल्महरू मैले मुक्तिहरू गरेँ, गानाहरू मैले चाहिँ अब टङ्क बुढाथोकीको गाना I am sorry really sorry मन दुखायो तिम्रो भन्ने गाना चाहिँ मैले यही युएन पार्कमै सुटिङ गरेको थिएँ त्यति बेला।
साइड क्रस नाच्नुहुन्थ्यो।
होइन, त्यति बेला मेनमै गरेको थिएँ म, किनभने त्यो गीत चाहिँ अब यहाँ भन्नुपर्दाखेरि अलिकति मेरो साथीलाई चाहिँ अलिकति हचकचाए जस्तो हुन्छ। तर राजन महर्जन डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मेन गीत भनेर चाहिँ ल्याउनु भएको थियो। त्यहाँबाट हामी नाचियो, तर गीत चाहिँ पछाडि कभरमा हालिदिनु भएको छ कि त्यो चाहिँ अलिकति दुःख लागेको थियो मलाई। तर नाच्न चाहिँ मेन लिडमै नाचेँ म।
तपाईँ लामो समयदेखि नै यो चलचित्र क्षेत्र होइन, कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
हजुर,
यो फिल्डमा आउन चाहिँ कतिको गाह्रो भयो? हुन्छ नि, मानिसको जीवनमा अनेकौँ उतार चढावहरू आउँछन्, कलाकारिता क्षेत्रमा लागेर टाइम नमिलेको, पारिश्रमिकको कुरा आउँछ, अन्य कुराहरू आउँछ। तपाईँले चाहिँ कतिको सहज भयो? त्यसको अलावा घर परिवारले कतिको सपोर्ट गरे तपाईँलाई?
यस्तो अब यस्तो हो कि यो क्षेत्र कस्तो छ भने कलाकार क्षेत्रमा अब एउटा चाहिँ एउटा ऊ छैन नि त, पेन्सन सेन्सन छैन, एउटा चाहिँ लाइफ एउटा इस्टाब्लिस पनि अब केही समयको लागि हो। त्यस कारणले अलिकति ब्याकग्राउन्ड मान्छेहरूले चाहिँ क्षेत्र रमाइलो त मान्छन् होइन, तर यो क्षेत्रमा भन्दा विदेशतिर गयो हुन्छ, यताउति अलिक कमाउनु पर्छ भन्ने टाइपको पनि कुरा आउँछ। तर किनभने हामी चाहिँ कला क्षेत्रमा लागेको मान्छेलाई यो लास्टै चाहिँ यो अफिम जस्तो हुँदो रहेछ क्या, छोड्नै नसकिने क्या, विदेश गए पनि नाच्नै पर्ने गाउनै पर्ने त्यस्तो टाइपको होइन। तर मेरो आमाको चाहिँ लास्टै सपोर्ट छ फेरि मलाई। एकचोटि बुवाको पनि सपोर्ट थियो, बुवा त अहिले हुनुहुन्न, बुवालाई सम्झिँदाखेरि अलिकति आँखाबाट आँसु पनि खस्ला जस्तो लाग्छ, किनकि त्यति बेलाको अब यो कहानी भन्ने पनि तपाईँको चारवटा इन्टरभ्यूले पनि मलाई भ्याउँदैन होइन। त्यस कारण बुवाको ठुलो कहानी छ। बुवा चाहिँ एउटा चाहिँ हार्टको बिमारी भएर बित्नु भयो हो। बुवाको पनि एउटा सपना थियो छोरा कलाकार भइदियो हुन्थ्यो भन्ने टाइपको होइन। अनि आमाको त ठुलो सपनै छ, एकचोटि छोरा राम्रो पङ्क्तिमा आइदिए हुन्थ्यो, अरू यस्तो यस्तो गरे तँ पनि एकचोटि यो भइदिए राम्रो हुन्थ्यो भनेर चाहिँ आमाको चाहिँ चाहना छ। अरू यस्तो वरिपरि भनेको कोही कोहीको सपोर्ट होला, कसैको फेरि ए यो यस्तो काममा लागेको छ भन्ने पनि होला। तर म चाहिँ के भन्छु भने कलाकार क्षेत्रमा भिज्नै चाहन्छु क्या।
तपाईँलाई माया गर्ने मम्मी हुनुहुन्छ होइन, तपाईँको अन्य कामहरू आएका छन् होइन, तपाईँ मम्मीसँगै बसेर तपाईँका कामहरू देखाउनु भएको छ कि छैन?
हजुर हजुर हजुर, देखाएको छु। मम्मीले चाहिँ मैले हेकालु गर्दाखेरि मम्मी पनि खेल्नु भएको छ नि त त्यहाँ। मैले चाहिँ आएपछि त्यहाँबाट चाहिँ आमालाई मैले हेकालु गीत निकाल्छु है मम्मी, यस्तो यस्तो छ भनेर भनेपछि अब छोराको चाहना गर्न त भन्नुभयो। त्यस पछाडि मैले चाहिँ यहाँ आएर डमी म्युजिक बनाएर लगेर गएको थिएँ क्या काठमाडौँमा आएर। त्यसो उहाँ म्युजिक बजाएपछि ओहो कति मिहिनेत लाग्छ होला है छोरा, कतिजनाले चाहिँ यहाँ बजाउनु पर्छ होला, कतिजनाले सारङ्गी बजाउनु पर्छ होला, कतिजनाले हार्मोनियम बजाउनु पर्छ होला, कस्तो राम्रो म्युजिक सुनिएको भनेर भन्नुहुन्थ्यो। र आमालाई के छ नि त्यो म्युजिकमा चाहिँ त्यो मैले बनाएको म्युजिकमा धेरै चाहिँ राम्रो लाग्यो कि पछि जब मैले हेकालु जब त्यो गीत रेकर्ड भएर पनि तपाईँको भिडियो भइसकेपछि त त्यो मेरो हातमा हुन्छ नि त होइन। त्यसपछि मैले चाहिँ सुरु फर्स्टचोटि भनेको मेरो मम्मीलाई देखाउँदाखेरि एकदम खुसी हुनुभएको थियो, राम्रो गरेछस् भन्नुहुन्थ्यो।
हामी धेरै कुराकानी गर्दैनौँ किनकि समय थोरै पनि छ होइन, भिडियो लामो बन्न सक्छ। तपाईँसँग थुप्रै प्रतिभाहरू छन्, थुप्रै व्यक्तिहरूको क्यारिकेचर गर्नुहुन्छ, नेताको होइन, कलाकारको। तपाईँको आवाजबाट होइन अहिलेको चलेका कन्टेन्टहरू केपी शर्मा ओली, शेरबहादुर देउवा होइन, अन्य नेताहरू पनि हुनुहुन्छ। कुनै एकजना नेताको क्यारिकेचर गरिदिनुहोस् न।
म चाहिँ अहिले सुरुमा चाहिँ प्रचण्डको गर्छु, त्यस पछाडि केपीको बुवाको गर्छु, केपी बुवाको, त्यस पछाडि हाम्रो यो महावीर पुन, यो तिनजनाको चाहिँ गर्छु ल। सुरुमा प्रचण्डजीको गरेँ है। जब उहाँहरू चाहिँ पिटाइ खाइसके पछाडि अब उहाँहरू भागिसके पछाडि त्यो जेन्जी पछाडिको एउटा चाहिँ सानो क्लिप्स चाहिँ भन्छु। मने हामीलाई मने बचाउने मने चाहिँ सेनाले मने किन सिंहदरबार बचाउन सक्नु भएन, मने किन राष्ट्रपति भवन बचाउन सक्नु भएन, मने किन सर्वोच्च अदालत बचाउन सक्नु भएन भन्ने एउटा कुरो आउँछ। मने हामीलाई बचाएको त मने हामीलाई बचाएको मने चाहिँ हामीलाई चाहिँ सेनाले हो, त्यो अर्धकति सबैलाई समावेश भएकै कुरो हो भन्ने मलाई ठहर लाग्छ। र अर्को कुरो मने हामी त्यति बेला सबै एउटा मुठीमा जस्तो चाहिँ बसिएको थियो, जहाँ कच्याक्क पनि पर्ने अवस्था आउन सक्थ्यो भन्ने कुरो त्यस्तो पारबाट हामी चाहिँ मने पार गर्दै मने हामी अहिले चाहिँ आएर मने अहिले हामी बचिएको छ। यदि हिजो मने हामीलाई चाहिँ सेनाहरूले मने नबचाइदिएको भए, मने उहाँको हेडक्वार्टरमा लगेर नराखिदिएको भए मने अहिले हामी मने चाहिँ तपाईँहरूसँग यसरी इन्टरभ्यू दिन पाउने थिएनौँ होला भन्ने हामीलाई लाग्छ, मलाई विश्लेषण लाग्छ भन्ने कुरो ठहर छ भन्न चाहन्छु।
हाम्रो केपी शर्मा ओलीले चाहिँ यहाँ आउनुभयो भने के भन्नुहुन्छ होला? अहिले देश पनि विषम परिस्थितिमा डुबिरहेको छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ।
कहिले पनि यो एमाले मर्दै मर्दैन। किन मर्दैन भनेपछि एमालेको जमात ठुलो छ र जेनजी भनेका केटाकेटी हुन्, यिनीहरूले चाहिँ हामीलाई लखट्न खटाउन सक्छन् भन्ने कुरा हामीले चाहिँ विश्वास लिन सक्दैनौँ। अहिले हाम्रो एमालेको पार्टीमा हाम्रो चाहिँ महेश बस्नेतजी हुनुहुन्छ, उहाँ चाहिँ एउटा खम्बाको तरिकाले चाहिँ लागिराख्नु भएको छ। उहाँकै सपनाले गर्दाखेरि मलाई ताजुब लाग्छ। म चाहिँ अहिले चाहिँ म हिँडिराखेको छु, बोल्न पाइराखेको छु, यही भन्न चाहन्छु।
हाम्रो महावीर पुन्जी चाहिँ यहाँ हुनुहुन्छ भने होइन के भन्नुहुन्थ्यो होला?
नेपालीहरू बसेकै आशा आशामाले आशले हो के, आफै गर्नुपर्छ नि भन्छु के म। अब यस्तो के, अब के भन्दाखेरि अब म मन्त्री, शिक्षा मन्त्री भइसकेपछि अब चाहिँ शिक्षकहरूलाई मैले भनेको छु नि, राजनीतिकमा लाग्नुहोस्, एमालेमा लाग्नुहोस्, चाहे माओवादीमा लाग्नुहोस्, चाहे काङ्ग्रेसमा लाग्नुहोस्, तर 10 बजेभन्दा अगाडि र 4 बजेभन्दा पछाडि लाग्नुहोस् भन्छु के। 10 देखि 4सम्म त पढाउनु पर्यो नि, त्यो त हाम्रो नियम हो नि। अब भोलि राम्रो काम गर्दै जाने हो, यदि राम्रो काम गर्दै गइयो र भोलि बिहान चाहिँ अब तपाईँको चाहिँ जनताले अब राम्रै मान्छे भनेर चुनेछन् भने ठिकै छ, अब चुनेनन् भने पनि ठिकै छ, यही भन्न चाहन्छु।
तपाईँले यसो हेर्दाखेरि होइन तपाईँ एउटा दिलीप रायमाझीको फ्यान हुनुहुन्छ, लुक्सहरू पनि त्यस्तै त्यस्तै टाइपको छ होइन, कपालको डिजाइन पनि त्यस्तै त्यस्तै गर्नुभएको छ। किन गर्नुभएको यो? साँच्चीकै एउटा फ्यान भएको नाताले गर्नुभएको हो कि आफ्नो रहर लागेर गर्नुभएको? यो कपाल चाहिँ सेम दिलीप रायमाझीले नै यस्तै गर्नुहुन्छ होइन, हामी त अब सानो उमेरदेखि नै चलचित्र हेर्दै हुर्केको।
म चाहिँ पहिला मेरो बाल चाहिँ अर्कै थियो, जब दिलीप रायमाझीको फिल्म हेर्न लागिसकेपछि मलाई उहाँको चाहिँ अझ पहिला त मैले चाहिँ कस्तो थियो दिलीप दाईको, पहिला चाहिँ बिचबाट कोर्ने अनि यतातिर चाहिँ अलिकति चाहिँ काट्ने टाइपको थियो नि त, त्यसलाई के कट भन्थ्यो मैले बिर्सेँ, I think के भन्थ्यो। तर चाहिँ उहाँको जब त्यो जिन्दगानी दर्पण छायाहरू हेरेपछि म एकदम प्रभावित भयो क्या, उहाँकै स्टाइल गर्नुपर्ने जस्तै अब चाहिँ उहाँकै उसमा हिँड्न पर्ने त्यस्तो भयो। उहाँकै फ्यानको कारणले नै हो भनौँ, म उहाँको फ्यान भएको कारणले नै हो। र म एउटा कुरो फेरि अब यहाँ अब बढी बोलो भन्नुहुन्छ होइन, म चाहिँ इन्डियाको शाहरुख खानको पनि ठुलो फ्यान हो, फेरि शाहरुख खानको पनि एकदम डाइरेक्ट फ्यान हो म
केही गर्न सक्नुहुन्छ शाहरुख खानको एउटा क्यारिकेचर अथवा कुनै उहाँको फेभरेट डायलग अहिले चलेको?
उहाँको। एउटा चाहिँ सायरी भन्छु, यो शाहरुख खानको 3-4वटा चाहिँ किसिमको डायलग गरिदिन्छु ल। तेरी आँखों के नमकीन मस्तियाँ, तेरी हाँसों के बेपरवाही गुस्ताखियाँ, नहीं भूलूंगा मैं जब तक के जान, जब तक के जान, जब तक के जान। तेरी हाथों से हाथ छोड़ना, तेरी शाही से रूह को मोड़ना, नहीं भूलूंगा मैं जब तक के जान, जब तक के जान, जब तक के जान। ऐसी बड़े बड़े देशों में छोटी छोटी बात होती रहती है सन्नीरिटा। I love you Kiran. इतने शिद्दत से पाने की कोशिश की है मैंने कि हर जरिए में तुमसे मिलाने की साजिश की। पिक्चर अभी बाकी है मेरे दोस्त। I love you Kiran. कौन कमबख्त बर्दाश्त करने के लिए पीता है, हम तो पीते हैं तुम्हें देखने के लिए, तुम्हें पाने के लिए, तुम्हें चाहने के लिए। क्यों इतना तकलीफ होता है प्यार पाने में, क्यों इतना तकलीफ होता है प्यार पाने में। I love you Anjali, तू मेरी हो, तू मेरी से अलावा किसी को मत हो अंजलि।
अब रमाइलो कुराकानीतर्फ जाऊँ होइन। दिलीप रायमाझीका थुप्रै केटी फ्यानहरू छन् होइन, तपाईँले पनि डिट्टु नै दिलीप रायमाझीको क्यारिकेचरहरू गर्नुहुन्छ। तपाईँको यो डायलग सुनेर कुनै केटीहरू तपाईँको पछि लागेका छन् कि छैनन्? त्यो एउटा अविस्मरणीय क्षण पनि हुन्छ नि।
त्यो छन्। मैले जस्तै एकचोटि यस्तो ठाउँको नाम त लिँदैन होइन, म कुनै ठाउँमा चाहिँ गएको थिएँ 2059 सालमा, अनि त्यहाँ जाँदाखेरि दिलीप रायमाझीको भाइ आएछ भनेर लगाइदिएछन् क्या त्यो ठाउँमा होइन। त्यहाँबाट म त त्यस्तै त्यस्तै देखिँदो रहेछु है, मलाई त थाहा छैन, आफूले आफूलाई भन्नु त भएन। त्यस पछाडि जब म त्यति बेला गइसकेँ, लिसार ग्रुपले त्यहाँ चाहिँ कार्यक्रम लगेर गएको थियो, अनि म चाहिँ तिम्रो त्यो आँखामा को बस्छ भन्ने गीतमा नृत्य गरेँ एउटा केटीसँग, र त्यहाँबाट चाहिँ त्यो गरिसकेपछि झन् मान्छेहरू क्रेज फैलियो क्या। त्यसपछि के भयो भनेपछि मलाई चाहिँ आयो दुई चारजना केटीहरू के, तपाईँ त दिलीप रायमाझी जस्तो देखिनुहुन्छ त, स्टाइल पनि त्यस्तै छ, साँच्चै तपाईँ दिलीपको भाइ हो र भन्न आयो क्या त्यो ठाउँमा के। मैले पनि अब दिलीप दाईकै स्टाइलमा सिस्टमेटिक तरिकाले म दिलीप रायमाझीको भाइ हो नि भनेर भनिदिएको होइन। ए स्वर पनि त त्यस्तै रहेछ यार, हैछ यार हैछ भनेर पुरा केटीहरू चाहिँ मलाई अटोग्राफ ल्याउन आएको थियो क्या 2059 सालमा। त्यो ठाउँको चाहिँ नाम चाहिँ म भन्दैन होइन, त्यो किन दिलीप दाईको कारणले धेरै ठाउँमा मैले चाहिँ स्याबासी पाएको छु क्या, होतासहित हुन परे होइन। धेरै ठाउँमा दिलीप रायमाझीको त्यति बेला त चल्ता फुर्ता हुनुहुन्थ्यो नि, जहाँ गयो नि दिलीप दाईको अभिनय गर्दाखेरि म बिग्रिने के होइन। एक्टिङ डान्सहरू गर्दाखेरि कहिले मायाले मार्यो लौरेसम होइन, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, यो गीतहरू
तपाईँ एउटा डान्सर पनि हुनुहुन्छ होइन?
डान्सर पनि हो।
आज हामी धेरै कुराकानी गर्दैनौँ होइन, तपाईँका थुप्रै प्रतिभाहरू छन्, केही भाकाहरू सुन्न पनि बाँकी छन्। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
कुन चलेको गीत गाउँ कि नचलेको?
हुन्छ, चलेको गीत तपाईँलाई फेभरेट सङ कुन लाग्छ?
एउटा गाउँछु ल। म लोकदोरीको फ्यान हो, लोकदोरी नै गाउँछु ल अहिलेलाई, फिल्मको चाहिँ नगाउँ कि है।
हुन्छ, लोकदोरी नै गाइदिनु।
म त्यति बेला 58 सालको हो यो गीत होइन। त्यो गीत गर्दाखेरि म टेस्ट फेल भएको छु क्या त्यो गीतले गर्दाखेरि। त्यो एउटा किस्सा छ, त्यो गीत गाउँछु ल।
भनिसकेपछि कुनै रियालिटी सोमा पनि जानुभएको थियो विगतका दिनमा?
गएको थिएँ, रियालिटी सोमा गएको थिएँ, तर त्यो गीत निस्किँदाखेरि त्यो गीतले दुईवटा गीत थियो, एउटा आधुनिक थियो, एउटा चाहिँ लोकगीत थियो। त्यो दुइटाले मलाई चाहिँ टेस्ट फेल बनाइदिएछ क्या। मैले आज खुलासा गरेँ त्यो गीत म एउटा गाउन चाहन्छु। ढल्की गयो पैसाको बिठोमा, ढल्की गयो पैसाको बिठोमा, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी, मेरो माया कहाँ पुग्यौ खै कुन्नी, यति साह्रो बोलाउँदा नसुन्नी, सिमसिम पानी रहेछौ बैमानी, लै लै सिमसिम पानी रहेछौ बैमानी। यो हो राजन ठकुरीको गाना।
यस्ता गीतले गाउँघरको झल्को दिलाउँछ होइन, गाउँघरको उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि यस्ता गीतहरू अधिकांश व्यक्तिहरूले सुन्ने गर्छन्। कतिको याद आउँछ गाउँघरको? त्यो समयमा तपाईँले यस्ता गीतहरू गाउनुहुन्थ्यो कि हुँदैन थियो मेलापात गर्दा होइन, कसैको मेलामा जाँदाखेरि, अर्म पर्म जाँदाखेरि?
म गाउँथेँ लोकदोरीहरू गीत गाउँथेँ। म बाजातालमा चाहिँ सबैले मलाई बोलाएर नचाउनुहुन्थ्यो। त्यति बेला अझ मैले सबभन्दा सही कुरो चाहिँ नारायण पोखरेलको भजन गाउँथेँ क्या। म एकचोटि चाहिँ पुलको ठेक्कामा हाम्रो काकाले ठेक्का लिनुभएको थियो, म चाहिँ ठेक्कापट्टामा चाहिँ म चाहिँ यो उसमा गएको थिएँ कि तपाईँको यो ढोडिनी खोला भन्ने छ रत्ने चौरदेखि तल म्याग्दीको, त्यहाँ जाँदाखेरि त्यहाँबाट मैले भजन दुई चारवटा सुनाएको। एकजना आन्टीले के भने, ए बाबुलाई त सेम भजन आउँदो रहेछ यार, एकचोटि माथि सप्ताह छ, त्यो सानो सानो सप्ताह हुन्छ नि जग्गा लगाएर, त्यहाँ गएर बेलुका रमाइलो गरिदिनु पर्छ भनेर चाहिँ भन्नुभयो। म त थकाली मान्छे होइन, अब मङ्गोलियन फेसको अब चाहिँ तपाईँको चाहिँ ठाउँमा चाहिँ अलिक गडबड हुन्छ नि, तर चाहिँ म त्यहाँ गएँ के, गएपछि ल बाबुले गाउनुहुन्छ भनेपछि त्यहाँको सप्तै मैले उ गरिदिएछु के, रमाइलो गराइदिएछु कि सबैलाई वा भन्ने बनाइदिएछु। दुई चारवटा गाउँ भजन।
हुन्छ, स्योर।
श्रीमद् भागवत महापुराण महायज्ञ महासन्ध्याको चौथो दिन श्रीकृष्ण पालढोडी अष्टमी योग। हाम्रो चाहिँ महायज्ञ पण्डित हाम्रो नारायण पोखरेलज्यू उहाँ मरेर गइसक्नुभयो, वैकुण्ठवास गइसक्नुभयो। उहाँलाई चाहिँ सम्झेर म चाहिँ एउटा दुईवटा गीत गाउँछु नारायण पोखरेलको। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हो आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, ओ हरि भजन कहिले नभुलौ, ओ प्रभु भजन कहिले नभुलौ, हे कति राम्रो मन्दिर छ पशुपति, सलालाल बगी छन् बागमती, कति राम्रो मन्दिर छ पशुपति, सलालाल बगी छन् बागमती, ओ सलालाल बगी छन् बागमती। ल हस्,
हामी अन्तिम चरणमा छौँ ठाकुरजी, तपाईँको आवाजबाट अन्तिममा एउटा भाका सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
ल मैले चाहिँ त्यो लेखेको गीत चाहिँ गाउँछु त है, मैले लेखेको गीत छु।
हुन्छ, स्योर।
अब यो चाहिँ म छिटै गर्दै पनि छु होइन। साली नाच्या खै कम्मर भाच्या, अरे लाली जोबन कहिलेलाई हो साच्या, ओ लाली जोबन कहिलेलाई हो साच्या, हे ठिकै छु नि राम्रै छु नि चुवाक पनि छु नि, केटीले भनेको है।
ठिकै छु नि राम्री छु नि च्वाक पनि छु नि, हो ठिकै छु नि राम्री छु नि च्वाक पनि छु नि, संजोगले ठाकुरसँग भेट मेरो हुनी, ओ भेट मेरो हुनी, ओ उइ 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 भेन नाच्या खाइ कम्मर भाच्या, लर्के जोबन कहिलेलाई हो साच्या, ओ लर्के जोबन कहिलेलाई हो साच्या। टुङटुङ। यही हो।
विशेष धन्यवाद ठाकुरजी, हामीलाई यतिन्जेलसम्म समय दिनुभयो। तपाईँको कला गलाको सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो विनोद सर, उहाँले यहाँसम्म बोलाएर मलाई चाहिँ एकदम चाहिँ आफ्नो दुई चारवटा कुराहरू भन्न दिनुभयो, उहाँ धेरै धेरै धन्यवाद तपाईँलाई। र सबै मिडियाहरूलाई म ठाकुर गौचनको तर्फबाट नमस्कार पनि भन्न चाहन्छु र मलाई आफ्नो चाहिँ केही प्रस्तुतिहरू तपाईँहरूले गराइदिनु भयो। र अर्को कुरा के भन्दाखेरि म यही क्षेत्रमा चाहिँ एकदम चाहिँ जम्न चाहन्छु र यही क्षेत्रलाई माया गर्न चाहन्छु र यही क्षेत्रमा सङ्घर्षित पनि छु। म डान्स, अभिनय होइन, हामी हरेक कुराहरू गर्दै अगाडि बढ्नेछौँ र तपाईँहरूको मूल रूपमा एकदम साथ चाहिन्छ भन्ने मलाई पूर्ण आशा पनि छ। र अर्को कुरो के भने चाहिँ नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली सिरियलहरूलाई माया गरेर, नेपालीपन जेमा छ त्यसलाई माया गरिदिनु होला र हेला नगरिदिनु होला। पश्चिमेली संस्कृति भन्दाखेरि हाम्रो टिपिकल संस्कृति एकदम राम्रो हुन्छ र हामीलाई जन्माएकै टिपिकल लियो भन्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।